आर्मीको हेलिकप्टर खुब चल्दो रहेछ है बिहान बिहान बेलुकी। सो हेलो हेलो नमस्ते, good morning, back to again है। सो आज चाहिँ हाम्रो मुकेशको गाउँमा अन्तिम दिन हो। सो अब यहाँबाट चाहिँ हाम्रो केही गाउँलेहरूलाई चाहिँ चेकअप गरेर एडभाइस दिएर काउन्सिलिङ गरेर चाहिँ सो यहाँबाट हामी बिदा हुन्छौँ एकछिन दिउँसोमा। सो अब हामीलाई यहाँबाट स्कुल जान्छौँ, के कस्तो हुन्छ सबै हामी देखाउँछौँ, डक्टरहरूले के कस्तो भन्छन् होइन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। अब यहाँ एउटा क्याम्प जस्तो भइरहेछ, चेकअप होइन। अब गाउँको मान्छे सबैजना आउनुहुन्छ, चेकअप गर्नुहुन्छ है। अब दबाई पुरा नभए पनि एउटा काउन्सिलिङ गरेर चाहिँ टक्क हामीहरू गाउँको समस्या बुझ्न जाँदैछौँ।
हामी यहाँ शिविर चलाएको, सानो शिविर चलाएको।
सानो क्याम्प is small camp.
Yeah, small camp.
So अब यहाँ के के हुँदैछ भन न तिमी।
यहाँ सानोतिनो चेकअप हुन्छ, औषधिहरू प्रिस्क्राइब गरिन्छ, थोरै औषधिहरू ल्याएको छौँ।
अनि काउन्सिलिङ पनि हो।
प्रोपर काउन्सिलिङ हुन्छ।
मुकेश के कस्तो हुन्छ भन्नु त अब?
अब आज खासै हामीले के गर्न खोजे होइन, चिन्जन मात्र गर्न खोजे जस्तो लाग्छ मलाई। यसो अलिकति आफूले भएको सेवा सुविधा दिन खोजे मात्रै हो। औषधिहरू ल्याउन सकेन, त्यसमा क्षमा प्रार्थी नै हो होइन। मैले त ल्याउन सोचिरहेको थिएँ तर सकिएन।
ठिक छ। अनि
अब आजलाई हामी जस्ट परामर्श सेवा मात्रै दिन्छौँ।
सेवा काउन्सिलिङ
उसले आफ्नो तर्फबाट, मनोजले आफ्नो तर्फबाट, मैले आफ्नो तर्फबाट, तैँले पनि आफ्नो तर्फबाट दिनु।
ओके हजुर,
हामी त्यही नै गर्छौँ आजको लागि।
ल ठिक छ।
अब हामीले भिडियोमा देखिहाल्छौँ अरू कुराहरू होइन।
के कस्तो समस्या छन्, कसरी सावधान गर्ने भनिहाल्छौँ। ल ठिक छ। स्कुलमा आइसकेको छौँ हामी। मुकेशको घर माथि नै स्कुल थियो, त्यही भएर डक्टर भयो। मुकेशको घर मुनिबाट माथि आउँदा स्कुल थियो, त्यही भएर यो डक्टरै भयो।
ये सब क्या देखना पड़ रहा है?
पेसेन्टहरू गाउँलेहरू सबैजना यसरी आइरहनु भएको, यता काउन्सिलिङ भइरहेछ, अलिअलि दबाई प्रोभाइड भइरहेछ। लाइनमा कुरिरहेको छन्, यता नि छन्। ल्याइदिनु। के अरे स्कुल जान्छ यो बा, बोल्न चाहिँ सक्छ? यो कता? अनि यो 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 कता फर्क्या? अनि यो यो सो अब मेडिकल हाम्रो सो हाम्रो क्याम्प सकियो, सकाएको। खानासाना खाएर निस्किनुपर्छ। हाम्रो गन्तव्य धेरै टाढा छ नि, त्यो हामीले त्यो अस्तिको रुट छ नि, यहाँको थकेमा बिर्स्या मात्र जानुपर्ने कहाँ हो कहाँ।
मैले त्यही भने त्यो त बाँकी नै छ कि त्यो बाँकी छ अनि जानु पऱ्यो पछि।
यहाँ गाउँबाट हामी बिदा गरेर जाँदैछौँ। सबैजनाले यहाँ बिदाई गर्न आउनुभएको छ। ल मेमोरी सम्झना होइन, यसरी सबजना बस्नुभएको छ। होइन अन्जुको नम्बर लान्छु भनेर अनि तपाईँलाई फोन गर्छु। ल ढोकिदियो आमा, म बसौँ कि जाउँ?
जा त। जा।
सो गाइस हामी चाहिँ होइन अब तल दार्चुला बजार फर्किँदैछौँ सुदूरपश्चिममा जाँदा होइन। तर के हो भने हामी यो पाहाडको नेपालको बाटो नगएर यता के अरे इन्डियाको बोर्डरको बाटो जाँदैछौँ। अब के कस्तो हुन्छ तल देखाउँला है हजुरलाई। के होस् भने तल। सो गाइज एकदम हामी एकदम यस्तो भिरमा आएको छौँ है, हेर्नु है अलिकति गाह्रो छ।
ठिकै छ हामी के होइन।
तिमी याद गर है, यस्तो भिड छ है, एकदम डेन्जर बाटो छ है नेपाली।
जोखिमपूर्ण बाटो छ यात्रा, कृपया ध्यान दिएर ओर्लिनु भएको छ, भाउजूलाई पनि गाह्रो भएको छ।
ल भन त, डर के आगे जित है। अरू त त्यस्तै हो, त्यो दाइलाई चाहिँ गाह्रो भयो होला सम्हालेर ल्याएर भने। पछाडिबाट फुल पारेर गुल्टेर आयो, सबै गुल्टाइदिएला दाइले फेरि।
के बोले भाइ?
हो नि यार, कत्रो भारी जान्छ दाइको। हो यार, डेन्जर भिड छ। बाटो यस्तो जिगज्याग गरेर, तर कुनै ठाउँमा चाहिँ एकदम ठाडो भयो भने मात्र हो क्या डर। यसरी आइरहेछ होइन, जस एडभेन्चर हाइकिङ चाहिँ बबाल भएको छ है। यहाँ चाहिँ अलिकति भिड छ है। पानी कति सफा यार, छ्या। अब अलिकति डेन्जर छ यहाँ, खतम भएपछि। अब ऊ पुल आयो, पुल ऊ त्यहाँ रहेछ मुकेश। हे यस्तो चाहिँ अब पुल होइन, गाह्रो। अलिकति यहाँ चाहिँ जोखिमै छ हेर्नु न। त्यसो हिँड्नलाई ढलान चाहिँ राख्दो रहेछ यति। बन्थ्यो अब बनेन, नेपाल सरकारले बनायो त है। पानी सुकेर कस्तो है, माछा नि छैन एउटा माछा। अब त धेरै चिल्ने यस्तो चट्याङ्ग चट्याङ चट्टा के अरे चट्या के अरे चट्टान चट्टान चट्याङ भनेर फेरि त्यो बिजुलीको मात्रै याद आउँछ मलाई फेरि। यहाँ चाहिँ नेपालको चेकपोस्ट जस्तै छ है। यहाँ हाम्रो पुलिस सरले चेकिङ इन्ट्री हान्दै हुनुहुन्छ। यहाँ नेपालको झन्डा छ। यहाँ नेपालको झन्डा भएपछि त्यहाँ चाहिँ इन्डियाको झन्डा छ। अब त्यहाँ के के कस्तो गर्छ हेरौँला हामीलाई इन्डियाको पुलिसले। रातो र चन्द सूर्य जङ्गी निशान हाम्रो। यिनीहरूले त बात पनि लाउँदो रहेछ है। इन्डिया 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 इन्डियाको आर्मीहरू छ। अब के कस्तो हुन्छ हेरौँ है त। यसरी चेकिङ भएर है। सो गाइज हामी इन्डिया नेपाल, नेपाल इन्डिया, इन्डियामा घुसिसकेका छौँ। नेपाल इन्डिया ए नपत्या बोर्ड हेर भनेर क्या मैले। ओहो यहाँ पिच रोड कति दिनपछि देख्न पाएको। ढोकिदियो क्या, ढोकिदिया। त्यो गाडीमा अट्दैन हामीलाई त। हैट महाकसम, त्यहाँबाट हेर्दा कस्तो, यहाँबाट हेर्दा कस्तो। मुकेश कस्तो लाग्यो?
बस हवा निकल गई।
मलाई त गाउँबाट फर्किँदाखेरि खासै राम्रो लागिरहेको छैन।
फेरि एकचोटि सुनेछैले भन्नु त। मेरो गाडी आयो। के हाल? ल गाडी आयो, हामी अब बजार जान्छौँ, सपिङ गर्छौँ है, करेन्ट खाएर। ल भाइ thank you so much, Vishal भाइ thank you, bye bye. Okay
गुरु भेटिहाल्छ नि बाटोतिर।
मुकेश यो के हो यहाँ त? यहाँ पछाडि के भयो? ल ठिक छ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
सेल्फी हाल्नु त खैले।
होइन मुकेश, तैँले एउटा कुरा नोटिस गरिस्?
भन्न।
नेपालमा सिट बेल्ट लाउँदैन होइन, यता चाहिँ लाउँछ क्या।
कहाँ छ खै?
यो लगा होइन यो?
होइन।
ए होइन यो।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
होइन त्यो पैसा राख्ने थैली हो। ए सिट बेल्ट नहीं है आपका? मैं सोच हामी अस्तिको ठाउँमा आयौँ है, यो इन्डियाको बजारमा। यसरी झोला सोला बोकेर अब फेरि यतै धारचुला बजारबाट दार्चुला जाँदैछौँ हामी।
खाना खाना पनि अथवा।
सो अब हामी यहाँ बजारबाट हाम्रो दार्चुला घर बजारमै जाँदैछौँ, बोर्डर क्रस गरेर। अब यहाँ के कस्तो चेकिङ हुन्छ अगाडिको थाहा हुन्छ। अब सो यहाँ अब चेकिङ भइरहेको छ, के हुन्छ हेरौँ। ल इन्डियाबाट क्लियर भयो, भोलि फेरि यतै आउने होला। यो पुल त भाँसेला जस्तो छ है, के भयो त्यो? दार्चुला भाउजू फकाउनु त मुकेश दाईलाई। आफ्नै छ पारा मेरो, आफ्नै छ आनी।
अब यसरी नै हो हामी पकाउने। मैले त्यो 10 मिनट
बेग्लै छ पारा मेरो, बेग्लै छ आनी बानी।
फेरि एकै बनाए मगायो भइहाल्यो नि नेपाली लाट
अबे क्या बोल रहा है? पिलियल बोल, पिलियल बोल।
क्या
Control.
3 क्याक मगायो है तैँले, एक एक मगायो भइहाल्यो भने त त्यो।
The next day.
Good morning, good morning guys, नमस्ते फ्रम दार्चुला। आज हामी जाँदैछौँ काठमाडौँ, फर्किँदैछौँ बिहान बिहान बसा। दार्चुलाको हाम्रो डे स्पेन्ड चाहिँ एकदम राम्रो भयो होइन। अब काठमाडौँ जानसम्म चाहिँ के कस्तो हुन्छ हजुरहरूलाई देखाउनेछु है। सो दार्चुला चाहिँ एकदम बेस्ट एन्ड बेस्ट मोमेन्ट भयो, रमाइलो भयो। अब काठमाडौँदेखि नेपालको लास्टै जिल्ला आएर यति रमाइलो गर्ने, एडभेन्चर गर्ने होइन, त्यति साह्रो कसैलाई भएकै थिएन। I mean लाइफमा मैले अपर्च्युनिटी पाएको थिएन, पाएँ। सो हेर्न सक्नुहुन्छ पछाडि यसरी झोला बोकेर आइरहेछन्। सो गाह्रो छ गाइज, अब के भन्छ, दुःख नगरी सुख नमिला जस्तो हो, एकदम हार्डवर्किङ गर्नुपर्छ भन्नाले स्ट्रगल छ यहाँ। यस्तो अब गाउँ पहाडमा आएपछि यसरी हिँड्नु पऱ्यो है, झोला बोकेर हिँड्नु पऱ्यो है। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई लिन आउँदैछु चापा गाउँमा भन्न।
हरामी हो बेटा।
हामी बसमा चढिसकेको छौँ। अब यहाँबाट के कस्तो हुन्छ हाम्रो मनोज भाइलाई ह्यान्डओभर गर्दैछु।
यहाँबाट एकदमै रमाइलो हुन्छ। ठ्याक्क टायरको माथि बसेका छौँ, खाएको जति निक्लिन्छ होला, के हुन्छ अब बिच बाटोमा होइन।
अब यहाँबाट हामीलाई कति घन्टामा अख्तेरिया पुऱ्याउँछ?
अत्तरिया पुर्याउँछ, अत्तरिया त होइन, अत्तरिया पुर्याउँछ। भोलि भन्छ, आज बेलुकासम्म पुर्याउँछ होला, 7-8 बजीसम्म, I think so.
So अब के कस्तो हुन्छ बाटोमा देखाउँदै जाउँला है।
8। Okay,
पछाडि किप वाचिङ मुकेशलाई चाहिँ
keep watching.
अस्ति नै आएछ हामी है। हाम्रो ब्रेक टाइमको लागि रहेछ। बिस्कुट किनिदिया, चाउचाउ बिस्कुट किनिदिया,
गेदो भुलियो।
ए गेदो गेदो
गेदो गेदो गेदो भुलियो।
चौचौ बिस्कुट किन्दिया गेदो भुलिलो।
चौचौ बिस्कुट किन्दिया गेदो भुलियो।
अब ठ्याक्क हामी चाहिँ गोकुलेश्वर ठाउँ भन्ने आएछ। गाडी यहीँ छ, गाडी यहीँ छ। अब यहाँबाट चाहिँ 8-9 बजे मात्र पुग्छ हामी धनगढी। अनि त्यसपछि काठमाडौँ भोलि दिउँसो बेलुका कतिखेर हुन्छ थाहा छैन। सो गाइज, अब हामी यसरी यहाँ खाना खान रोकेको छौँ है। अब यो डडेलधुरा नि आएको छैन। अब यो हाइवेहरूमा चाहिँ मैले सुनेको अनुसार चाहिँ यहाँ देख्नु भएको छ नि हजुरले, यस्तो शालिगहरू देख्नुभयो भने चाहिँ मान्छे खसेर गाडीबाट एक्सिडेन्ट भएर बितेको हो अरे। अब बाटो हेर्ने यति सानो छ नि त, ठ्याक्क एक लेन हो क्या यो, गाडी पनि त्यति नकुद्ने रहेछ। सो हामी दार्चुलाबाट चाहिँ ठ्याक्क दार्चुलाबाट चाहिँ 1000 समथिङ कति किलोमिटर छ, ठ्याक्क 26 घन्टा भनेर लेखाएको छ गुगलमा चाहिँ, तर एकदम लामो छ। अब बेलुका 7-8 बजे धनगढीतिर पुग्छ, अनि त्यसपछि भोलि बेलुकी दिउँसोतिरसम्म काठमाडौँ पुग्छ कि हेरौँ अब के कस्तो छ। अब गाडी हेर्नु यसरी आइरहन्छ, यस्तो गाडी बढी चल्छ। बस भनेको चाहिँ एउटा हो दिनमा, एउटा दुइटा। गियरमा खा क्या पुरा गियरमा चलाइराखेले गरेर नि गियर हो। अहिले गियर न्युट्रलमा आयो सर जाने गाडी हो नि त। ओह्रालोमा जहिले गियरमा जानुपर्छ। त्यो अस्तिको पायोले यति धेरै पहाडै पहाड छ, आम्मामा कति पहाड काटेर आयो यार हामी, छ्या लास्टै काटेर आयो यार, अनकाउन्टेबल क्या। पानी परेछ अरे। Lali Guras on the way. So guys, Dadeldhura Dadeldhura धुला धुला कस्तो खतरा भ्यू आयो यार। यति दुःख कष्ट गरेर त्यो घुम्ती बाटो देखेर वाक्क लाएर अर्थात् यति दुःख कष्ट भयो। धनगढी त होइन, अतिरे अस्ति जहाँबाट हामीले स्टार्टिङ गरेको थियो जिपको त्यहीँ आइसकेका छौँ। कस्तो अँध्यारो आउनुपर्छ
अन्धेरा।
यहाँ त, पोलमा पनि लाइट छैन।
होटल सुविधा।
हाम्रो छाया हेर न कस्तो देखा।
बल्ल तल्ल मेहनत गरेर
धनगढीकोतिर आयो, यस्तो दुःख आएछ मा। अब यहाँबाट कति घन्टा लाग्ने थाहा छैन, खानासाना के खाने थाहा छैन गाइज। सो एकदम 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 स्ट्रगल भयो यार कसम, लास्टै लामो क्या बाटो।
मलाई नि नजिया हुन थाल्यो यार अब त।
फेरि बस जतिको मात्र बाटो छ होइन, अनि त्यसपछि घुमाउरै घुमाउरै क्या, चिकु चिकु चुकु चुकु वाला है।
9 घन्टाको बाटो 14 घन्टा लाग्यो।
सो गाइज, अब एकछिन पेट्रोल पम्पमा हालेको छ, अब फेरि अब एकछिनपछि खाना खाइन्छ, अनि फेरि आज रातभरि सुतिन्छ। यस्तै छ जर्नी, अब के गर्ने, बाटोभरि यस्तै छ। राति भएको छ। अब अरू video to be continue at the morning time. Okay, see you guys. Tyre puncture भइदिइहाल्छ।
आमा कस्तरी फाटेको रहेछ त, कस्तो फाटेको रहेछ त है। अब यो टायर ठ्याक्क 3 बज्यो, कति बज्यो भने हो थाहा छैन। दिउँसो साँझै पुग्छ होला काठमाडौँ।
The next day.
बुटोल। हेर त बिहान बिहान के खाने है? सुनौलको बुटोल नवलपरासी, ल नवलपरासी जिल्ला भने तैँले?
नवलपरासी भनेको मैले आएर
यहाँबाट चाहिँ बसमा 6, 7, 8 घन्टा लाग्छ क्या।
लाग्दैन होला।
लाग्दैन कि, एम्बुलेन्स जस्तो होइन नि त।
6 घन्टा, 243 किलोमिटर देखाएर 6 घन्टा लाग्छ।
मुकेशको डायलग, गाइज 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 गाइज, हामी अहिले
Chitwan, Nawalparasi, and we live in our hometown Hours.
Sunol, Sunol, Sunol. सुनौलको या यही बसमा आएको। अब यहाँबाट लगभग 6 घन्टा जति लाग्छ। अब यहाँबाट लगभग नारायणघाट 100 किलोमिटर, 1.5 घन्टा हो। सो हेर्दै जाऊँ अब के कस्तो हुन्छ। काठमाडौँसम्म सलामत पुगिन्छ कि पुगिन्न?
छिटै पुगियो भने चाहिँ लास्ट
छिटै हामीलाई कस्तो भयो यार, लाइफ टाइम पहिला यस्तो लामो होइन रोड ट्राभल गरेर 1080 कति किलोमिटर है। के अरे यो गाडी आगो के भएर आगो लाग्यो? आगो लाग्यो त्यहाँ हो। मान्छे त बाँचे। सुत्ने ठाउँमा त्यत्रो नै अट्ने है, गाह्रो छ यार त्यो। एक साइड त पुरै पिच होला यता त अब। तिमीलाई दम्पतिहरू मर्न मन लाग्यो? बुढाले बुढी कि बुढीले बुढालाई मार्ला? बुढाले बुढीलाई मार्ला होइन नि? मैले गाडीमा हेर्छु तिमीहरू छँदैन। यो भेले गाडी लिएर है। सुरुङ मार्ग लान्ला भन्ने ठाउँमा त झन्डै।